नमस्ते, म श्याम बस्नेत। हिजो मैले एउटा डिस्कसन सुने, एउटा कार्यक्रम सुने, जसमा पृथ्वी पथको विषयमा वक्ताहरूले बोलेको मैले सुने। राजा ज्ञानेन्द्रले पनि पृथ्वी पथ लागू गर्नुपर्छ भनेर भन्नुभएको छ। वास्तवमा पृथ्वी पथ भन्नेको चिज के हो? हामीले देख्दाखेरि हरेक राष्ट्रको आफ्नो नीति, राष्ट्रिय नीति हुन्छ। त्यो राष्ट्रिय नीति अन्तर्गत आर्थिक नीति हुन्छ, सामाजिक नीति हुन्छ, परराष्ट्र नीति हुन्छ र आर्थिक नीतिमा औद्योगिक, कृषि सबै आउँछ। त्यो राष्ट्रिय नीतिमा हामीले के को आधारले आफ्नो अर्थव्यवस्था अगाडि बढाउने र हाम्रा जनतालाई कसरी आत्मनिर्भर बनाउने भन्ने मेन कुरा त्यही नै हो। त्यसैलाई राष्ट्रको अर्थनीति भनिन्छ। त्यसमा हाम्रो मेन अर्थतन्त्र केमा आधारित हुनुपर्छ, त्यो चिजलाई क्लियर कट भनेको हुन्छ। मैले पृथ्वी पथमा राजा पृथ्वीनारायण शाहको दिव्य उपदेश जसलाई भन्छन् त्यसैलाई नै पृथ्वी पथ भन्छन् जस्तो लाग्छ। मैले बुझे अनुसार उहाँले प्रति व्यक्ति आय होइन, प्रत्येक व्यक्ति आय भन्नुभएको, पर क्यापिटा इन्कम होइन, पर पर्सन इन्कम भन्नु। त्यसैलाई उहाँले भन्दाखेरि प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको हो। आजको 21st सेन्चुरीमा पनि पर पर्सन इन्कममा जोड दिनुपर्छ, न कि पर क्यापिटा। हामीहरू पर क्यापिटा हिसाब गरेर राष्ट्रको समृद्धिलाई जोड गर्छौँ, हिसाब देखाउँछौँ। तर अहिलेको वर्ल्ड अर्डरमा के भएको छ भने अन्डर डेभलप कन्ट्रिज, अर्ध विकसित कन्ट्रिज या देशहरू या पिछडेका देशहरूमा जति पनि सहायता दिँदाखेरि पनि त्यहाँका शासकहरूले नै त्यसलाई दुरुपयोग गरेर राष्ट्रहितमा लागेको देखिँदैन। र अहिले मैले बुझे अनुसार दुनियाँका विकसित देशहरूले आर्थिक सहायता या ऋण दिनुभन्दा पाँचवटा चिजमा मान्छेलाई, हरेक व्यक्तिलाई, हरेक देशलाई आत्मनिर्भर बनाउनपट्टि उनीहरूले ध्यान दिएको जस्तो लाग्छ। यो पाँचवटा चिज के हो? खान, लाउन, बस्न, पढ्न र दबाई गर्न, आफ्नो स्वास्थ्यको कुरा। यो पाँचवटा चिज भयो भनेदेखि मानव जातिले आफ्नो विकास आफै गर्न सक्छ भन्ने कुरा 250 वर्ष पहिले पनि पृथ्वीनारायण शाहले बुझ्नु भएको रहेछ र उहाँले एउटा यस्तो राष्ट्रिय नीति बनाउनु भयो जसको आधारमा अहिलेसम्म नेपाल टिकिराखेको। आज हामीहरू हाम्रो देशमा कुनै राष्ट्रिय नीति छैन। यहाँ कि कङ्ग्रेसको नीति छ, पार्टीको नीति छ, कि एमालेको पार्टीको नीति छ, कि माओवादी पार्टीको नीति छ। त्यो नीति पनि आफ्ना गुट, आफ्ना व्यक्तिको लागि, उनीहरूको स्वार्थको लागि मात्रै अहिलेसम्म चलाएको हुनाले देश आज यो अवस्थामा पुगेको हो। आज हाम्रो पर क्यापिटा इन्कम 1.75 छ। यो मैले निकालेको होइन, हिजोको एउटा पत्रिकामा लेखिएको थियो कि पोहोर सालको जिडिपी भन्दा यसपालिको जिडिपीमा 4 खरबको बढत भएको छ। अहिले 61 अरब पुगेको छ, भनेको मतलब त्योभन्दा पहिले 57 खरब रहेछ। 61 खरब र 57 खरब, त्यो 1.75% मात्रै हुन्छ। हाम्रो इन्फ्लेसन डबल डिजिटमा, 2 अङ्कमा छ। अझ यो 20%को हाराहारीमा होला। अनि त्यो 18.25%को ग्याप कसले पुरा गर्न सक्छ? त्यसै कारणले पनि हामीले आत्मनिर्भर हुनको लागि सबै जनता एक हुनुपर्छ र संयुक्त रूपले आफ्ना कार्यक्रमहरू चलाउन सक्नुपर्छ। मैले आज पृथ्वीनारायण शाहको कुरा किन उठाएँ भनेदेखि हाम्रो यो व्यवस्था, यो अभियानको मूल लक्ष्य के हो भने प्रत्येक आम नेपालीले राजनीति बुझोस्, देशको अर्थनीति बुझोस्, हाम्रो वरिपरिका छिमेकीको कस्तो किसिमको हाम्रो व्यवहार छ, हामीप्रति व्यवहार छ, हामीहरूले उनीहरूबाट सहयोग पाउँछौँ कि पाउँदैनौँ, पाउँदाखेरि पनि कस्तो सहयोग पाउँछौँ, त्यसलाई हाम्रा शासकहरूले कुन रूपमा जनतासम्म पुर्याएको छ। हिजोको त्यो कार्यक्रममा डाक्टर सुरेन्द्र केसी, हाम्रो डाक्टर दीपक गेवालीजीले बोलेको सुने, अरूले बोलेको त मैले सुनिनँ, तर यी दुईजनाको कुरा सुन्दाखेरि हामीहरूले जति कोठामा कराए पनि जसरी बिरुवाको पानी चाहिँ जबसम्म त्यसको जरामा पुग्दैन तबसम्म त्यो बिरुवा बाँच्दैन नि। हामीहरूले यहाँ कराएर, हामीहरूले कुनै कार्यक्रममा बोलेर, हामीहरूले युट्युबमा मात्रै बोलेर पनि केही हुनेवाला छैन। त्यो आम जनतालाई नबुझाइकन सबैले हाम्रो कुरा सुन्दैनन्, त्यसलाई आम जनतासम्म पुर्याउनु पनि त्यो पनि राजनीति बुझ्नु हो। जतिजना हामीहरू विश्लेषक छौँ, हाम्रो कर्तव्य के हुन्छ भनेदेखि त्यो लास्ट मान्छे आम जनतासम्म पुर्याउनको लागि कुनै न कुनै कार्यक्रम चाहिन्छ जो प्रत्यक्ष रूपले जनतासँग त्यसको सम्पर्क हुन्छ र जनताको दैनिकी र उसको अर्थमा डाइरेक्ट असर परोस्। त्यो भयो भनेर भने हामीहरूले राजनीतिक, आर्थिक र विदेशिक सबै चिज बुझाउन सजिलो हुन्छ। खाली पेटमा केही पनि कसैले पनि बुझ्न चाहँदैन। त्यसैको लागि हामीहरूले यो अभियान चलाएको हो। अहिले सिधै जनतासम्म पुग्नको लागि पहिलो चरणमा हामीले नेचुरल फार्मिङलाई आधार मानेको छ। यो गर्नको लागि हामीहरूले जमिनमै टेक्नुपर्छ। जमिन हरेक पालिकामा छ, हरेक वार्डमा छ, जहाँ कार्यक्रम त्यहाँ सुरु हुन्छ र जनता त्यहाँ चाहिँ जब इन्गेज हुन्छ त्यो ठाउँको प्रगति आफसे आप हुन्छ, त्यो पालिकाको प्रगति आफसे आप हुन्छ। यो विचारले हामीले यो अभियान सुरु गरेको हो। अहिले समस्या के छ भने हाम्रो देश बुढौलीको देश भएको छ, हात खुट्टा चल्ने जति सबै देश बाहिर गएर रेमिटेन्सको भरले यो व्यवस्थालाई टिकाइदिइराखेको छ। हाम्रो अभियानको एउटा मुख्य उद्देश्य के हुनेछ भने त्यो रेमिटेन्सको पैसा जुन व्यक्ति जुन ठाउँबाट थलोबाट बाहिर गएको छ त्यही थलोको विकासमा लगाएर आफ्नो आर्थिक उन्नति पनि त्यहीँबाट गर्यो भनेदेखि त्यसले त्यो ठाउँको विकास पनि गर्छ र सहरतिरको पलायन पनि कम हुन्छ। त्यसले हाम्रो राष्ट्रिय आयमा वृद्धि गर्छ भनेर हामीले विश्वास लिएका छौँ। त्यसको लागि हामीले आर्ट अफ लिभिङले डेभलप गरेको नेचुरल फार्मिङलाई आधार मानेको छ र यो प्रविधि सिकाउनको लागि त्यहाँ ट्रेनिङ दिनको लागि तपाईहरूकामा आर्ट अफ लिभिङका भाइ बहिनीहरूलाई पठाउने हाम्रो लक्ष्य छ। त्यसको लागि पहिले त तपाईहरू नै तयार हुनु पर्यो। त्यसमा हामीले पालिकाका निर्वाचित जो प्रतिनिधिहरू हुनुहुन्छ त्यति मात्रै होइन, त्यहाँ जुन पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ तपाईहरूले यसमा सहयोग गर्नुहुन्छ र यसलाई अगाडि बढाउनुहुन्छ भनेर हामीले विश्वास लिएको छौँ। जुनसुकै पार्टीको होस्, जसले सुकै जितेको होस्, त्यहाँ बस्ने जो जो राजनीतिक कार्यकर्ता छन् तिनीहरूले त्यहाँका चाहिँ बासिन्दालाई आफ्नो ठाउँ आफै बनाउनको लागि प्रेरित गर्नुभयो भनेर भने तपाईहरूको पनि पपुल्यारिटी बढ्छ। त्यति मात्रै होइन, तपाईहरूको राजनीति पनि सुरक्षित रहन्छ। तपाईहरूलाई आफ्ना वरिपरिका जनता जसले तपाईहरूलाई भोट दिएको छ तिनीहरूबाट तपाईहरूले फेरि सहयोग पाउनुहुन्छ, फेरि इज्जत पाउनुहुन्छ। तपाईँले आफ्नो ठाउँ विकास गर्नको लागि तपाईहरूले फेरि एउटा अवसर पाउनुहुन्छ। त्यति मात्रै होइन, यो जुन रेमिटेन्सको पैसा आएर यहाँ यो बिचौलियाले त्यसको के अरे उपयोग गरेर यहाँ जुन दुई नम्बरी धन्दा गरिराखेको छ त्यो पैसा तपाईहरूको अधिकांश आफ्नै ठाउँ ठहरोमा लाग्छ। त्यसले तपाईहरूको ठाउँ विकास हुन्छ। गाउँ नबनिकन देश बन्दैन। अहिले मलाई थाहा छ कि ती 75 लाख जो चाहिँ सहकारीमा जसले जसले पैसा डुबायो तिनीहरू तिनै भाइ बिनाले पठाएको पैसा हो। त्यसकारण सहकारीमा फेरि यिनीहरूलाई खान दिनुभन्दा, लुट्न दिनुभन्दा आफ्नो गाउँमा लगाउनु मेरो विचारमा श्रेयकर हुनेछ। त्यसले तपाईहरूको पैसा पनि तपाईहरूकै हातमा हुन्छ। भोलि तपाईँले मेरो पैसा कसैले खाइदियो भन्ने पनि तपाईहरूलाई डर हुँदैन। हामी यस विषयमा तपाईहरू कामा हामी आउँछौँ। हामी हरेक निर्वाचित प्रतिनिधिकामा हाम्रो कार्यक्रम अहिले हाम्रो वेबसाइट बनिसकेपछि तपाईहरूको फोन नम्बर हामी उपलब्ध गराउँदैछौँ। त्यो भएपछि तपाईहरूलाई कार्यक्रमहरू हामी पठाउँछौँ। एउटा तपाईहरूलाई एउटा क्लियर कट तपाईहरूलाई त्यसको भिजन तपाईहरूलाई थाहा हुन्छ, तपाईहरूको इन्ट्रेस्ट क्रिएट हुन्छ। कुनै पनि काम गर्दाखेरि त्यसमा इन्ट्रेस्ट क्रिएट भएन भने, जागेन, त्यसमा चाहिँ इच्छा जागेन भनेदेखि त्यो कहिले पनि सफल हुँदैन। यसको मेन एट्र्याक्सन के छ भने तपाईहरू आत्मनिर्भर हुनुहुन्छ। तपाईहरू आत्मनिर्भर भइसकेपछि यो पाँचवटा चिजको पूर्ति हुन्छ: खान, लाउन, बस्न र पढ्न तथा दबाई गर्न। त्यो जुन समूह बन्छ तपाईहरूको पालिकामा, त्यही समूहबाट यति समृद्ध हुन सक्छ जसले शिक्षा र दबाई, आफ्नो स्वास्थ्य, दुईटा चिज तपाईहरूले आफै म्यानेज गर्न सक्नुहुन्छ। यो दुनियाँ भगवानले बनायो। त्यसपछि जब मनुष्यहरूको जन्म भयो यस दुनियाँमा, अहिलेसम्म जति प्रगति भएको छ, जति विनाश भएको छ, जति ज्ञान प्राप्त भएको छ, त्यो सबै मानिसको दिमागबाट भएको हो। तपाईहरू आइन्स्टाइनभन्दा कोही कम छैन। साइन्टिफिकली बुझ्ने हो भने कसैको दिमागको आइक्यू 19-20 तलमाथि हुन्छ। एक्सेप्सनल मान्छे मात्रै जिनियस भएर निक्लिन्छ, त्यो 1% पनि हुँदैन पुरा पपुलेसनको। तपाईहरूले पनि आम जनता, तपाईहरू कमजोर हुनुहुन्न दिमागको रूपमा, तपाईहरूलाई सिकाइदिने मान्छे चाहिन्छ। थ्योरीभन्दा प्र्याक्टिकल सबैभन्दा राम्रो ज्ञान हो। त्यो प्र्याक्टिकल ज्ञान तपाईहरूलाई हामी दिन चाहँदैछौँ। यसको लागि जब तपाईहरूको निर्वाचित प्रतिनिधिहरूसँग हामी सम्पर्कमा आउँछौँ, मेरो आशा के छ भने यो अभियान राष्ट्रिय अभियानको रूपमा तपाईहरूले धारण गरेर तपाईहरूले आफ्ना जनतालाई एकजुट बनाएर यसमा लगाउनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यति गरिदिनु भयो भनेर भने जब पेट भरिन्छ मान्छेको, लाउन पुग्छ, बस्नलाई छाप्रो हुन्छ, त्यसपछि उसको दिमाग मेरोभन्दा तपाईँहरूको दिमाग कम छैन, एउटा साइन्टिस्टको भन्दा तपाईँहरूको दिमाग कम छैन। आजको पढाइको ज्ञानको टेक्नोलोजी यस्तो छ कि यति सजिलो छ, तपाईँहरूले चाहनुभयो भनेदेखि हामीले 10 वर्ष 15 वर्षमा पढेको ज्ञान त्यस स्तरमा त होइन, तर तपाईँले काम चल्ने ज्ञान, व्यवहारिक ज्ञान चाहिँ तपाईँहरूलाई आउँछ। त्यो हाम्रो अभियानले यो नेचुरल फार्मिङ गर्दा गर्दै तपाईँहरूलाई त्यो पनि हामी सेयर गर्न खोज्छौँ या तपाईँहरूलाई त्यसको लेभलमा पुर्याइदिन हाम्रो पनि लक्ष्य हुन्छ। यो सबै गर्दा गर्दै आज हाम्रो छिमेकमा लडाइँको बादल मर्राइराखेको छ। जब आँधी बेरी आउँछ, ठुलो पानी पर्छ, मान्छे घरभित्र बस्छ, आफ्नो झ्याल ढोका लगाउँछ। हाम्रो वरिपरि त्यस्तै किसिमको आँधी बेरी आउने छाँट छ। हामीहरू एक भएर घरको ढोका लगाउनु भनेको देशभित्र एक भएर ढोका राम्ररी लगाएन, झ्याल राम्ररी लगाएन भने हावाहुरी त्यहाँबाट पस्छ। ढोका र झ्याल दुनियाँ देशको भनेको के हो भने हाम्रो सिमानाभित्र, हाम्रो समाजभित्र तपाईँको छेउछाउमा कुनै शङ्कास्पद व्यक्ति आयो, नयाँ व्यक्ति आयो, त्यसले शङ्कास्पद कुनै क्रियाकलाप गर्न थाल्यो, तपाईँहरूलाई शङ्का भयो भनेर भने तपाईँहरूले आफ्ना जनप्रतिनिधिहरूलाई भन्नुहोस्। त्यतिले भ्याउँदैन भनेदेखि नजदिकमा पुलिस चौकी छ भने त्यहाँ भन्नुहोस्। अझ तपाईँहरूलाई सरल पर्छ भने जिल्ला कार्यालयमा भन्नुहोस्। अहिले तपाईँहरूको सबैको हात हातमा चाहिँ मोबाइल छ, तपाईँहरूसँग सबैको सिडिओ कार्यालयको नम्बर छ, पुलिस चौकीको नम्बर छ, तपाईँहरूले निर्वाचित गरेका प्रतिनिधिहरूको तपाईँहरूसँग नम्बर अवश्य छ। तपाईँहरूले त्यति मात्रै पनि गर्नुभयो भनेर भने तपाईँहरूको हाम्रो देशको सिमाना सुरक्षित हुन्छ। त्यो सुरक्षित भयो भने तपाईँ हामीहरूले आफ्नो आत्मनिर्भरताको कार्यक्रम अगाडि बढाउन सक्छौँ। यो अहिलेको परिस्थितिमा जरुरी छ। यो सबै राजनीतिको पृष्ठभूमिमा आउँछ। आज तपाईँहरूले हिजो मात्रै तपाईँहरूले नीति तथा कार्यक्रम सुन्नुभयो होला। मैले त 5 वर्षदेखि सुन्न छोडेको छु। मैले 35 वर्षदेखि यस्तै सुन्दै आएको, बहुदल आइसकेपछि, पञ्चायत गइसकेपछि यस्तै कार्यक्रम पञ्चायत टाइममा पनि हुन्थ्यो। यो कहिले पुरा नहुने कार्यक्रमहरूपट्टि तपाईँहरूले ध्यान दिनुभन्दा केही आइहाल्यो भने आइहाल्यो, त्यसलाई फोसा मान्नुहोस्, होइन भनेदेखि तपाईँहरूले आफ्नो गाउँघर सुरक्षित राख्नुहोस् र हामी जब तपाईँहरूले बोलाउनुहुन्छ र यहाँबाट यी आर्ट अफ लिभिङका नेचुरल फार्मिङका जान्ने टिचर्सहरूलाई हामी पठाउँछौँ, त्यस बेलादेखि हाम्रो घनिष्ठता अझै हुन्छ भनेर हामीले विश्वास गरेका छौँ। तपाईँहरूले दुई चिजमा चिन्ता नगर्नुहोस्। तपाईँहरूले ग्रुप बनाउनु भयो भने, आफ्नो पालिकामा एकरूपता ल्याउनु भयो भने त्यो मास स्केलमा प्रोडक्सन नभइकन तपाईँकोमा मार्केट आइपुग्दैन।
मार्केट ल्याउने काम पनि तपाईँहरूको हो। त्यो मार्केटको डिमान्ड अनुसार प्रोडक्सन गर्ने काम पनि तपाईँहरूको हो। त्यसलाई फ्यासिलिटेट गरिदिने यो अभियानको काम हो। तपाईँहरूको प्रोडक्टको उत्पादनको सुरक्षित मार्केटिङ दाम पाउने दिलाउने काम पनि यो अभियानको हो। त्यति मात्रै होइन, तपाईँहरू जब एकतामा बाँधिनुहुन्छ त्यस बेलामा तपाईँहरूलाई खेती गर्नको लागि पनि चाहिने जुन सिड मनी हो, सुरुको पैसा हो, त्यो पनि तपाईँहरूलाई बाली नपाकुन्जेलसम्म सरकारी ब्याङ्क या कृषि विकास ब्याङ्क भएन भनेदेखि हामीहरू व्यापारीहरूको पनि एउटा समूह, राष्ट्रिय व्यापारीहरूको एउटा समूह बनाएर तपाईँहरूको मार्केटिङ गराउनेमा पनि हामी त्यसमा चाहिँ तपाईँहरूलाई ढुक्क भएर बसे हुन्छ। यही अभियानले गर्नेछ। यति भन्दै आजको लागि बिदा हुन्छु। धन्यवाद।